दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय देशमा रहेको राजनीतिक रस्साकसी, चुनावको माहौल, दुर्गा प्रसाई पक्राउबारे निकै ठूलो खबर आएको छ। उनलाई कसरी फसाइयो? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेत कहिले पक्राउ पर्दैछन् त? नेपाली काङ्ग्रेसको फुटको सङ्घारमा गएको राजावादी के साँच्चीकै फर्किँदैछ? त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले भित्री रूपमा के एक्सन चालिराखेका छन् त यसबारे पनि तपाईहरूमा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। बङ्गलादेशमा तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई दर्शक महानुभावहरू फाँसीको सजाय तोकिएका पछि मृत्युदण्डपछि नेपालमा उठेको प्रश्न केपी शर्मा ओलीलाई के होला कारबाही, यसबारे पनि विशेष रिपोर्ट छ। दुर्गा प्रसाईमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान, अनलाइनबाट 6 दिनमै निर्वाचन कार्यालयले करिब 2 महिनामा सङ्कलन गरे भन्दा बढी मतदाता नामावली सङ्कलन गरेको छ। यसबारे विशेष रिपोर्ट छ। नेकपा एमाले अध्यक्षमा केपी शर्मा ओली विरुद्ध जबज बोकेर ईश्वर नै उत्रिने भई महाधिवेशन मैदानमा देउबा, दाहाल र खड्काको सम्पत्ति छानबिन गर्ने बाटो खुल्यो। रविको मुद्दा पुनर्विचार गर्ने सरकार समक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको माग। दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न अनुमति। गगन र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनबारे थाले संवाद। शेखरसँग कुराकानी गर्दै नेपाली काङ्ग्रेस पनि फुडको संघारमा। शेरबहादुर देउबाले फेरि तिक्रम गर्दै नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई उछ्याउने इतर पक्षको रणनीति। रातो गुलाबको चुनाव चिन्ह लिएर चुनावमा जाँदै नेत्रविक्रम चन्द विप्लव, यसबारे पनि विशेष रिपोर्ट छ। शिक्षा मन्त्री पुनको निर्णयपछि शिक्षकहरू असन्तुष्ट भन्छन्, मन्त्रीले संविधान पढेनन्। दुर्गा प्रसाईलाई समातेपछि प्रशासन घेर्न पुगे समर्थकहरू, कहाँ कहाँ मचाउँदैछन् त बिटोन्डो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री सुशीला कार्की र काङ्ग्रेसका नेताहरू बीच बालुवाटारमा भेटवार्ता, सेनाको विषयमा पनि भयो छलफल। राजावादीहरूको प्रदर्शनमा मृत्यु भएका पत्रकार रजककी श्रीमतीलाई सरकारी जागिर दिइयो। रवि र स्वर्णिम वाग्लेसँग भेटेपछि अमरेश कुमार सिंहले भने सहकार्य गर्न सकारात्मक कुरा हुँदैछ। रविको मुद्दामा पुनर्विचार गर्न सरकार समक्ष राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। दुर्गा प्रसाईलाई समाउन घर चढ्ने भर्याङ लिएर गएको थियो प्रहरी। युएईमा 4 महिनामा 93 नेपालीको मृत्यु। र दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीलाई 25 देशका कम्युनिस्ट पार्टीहरूले दिए शुभकामना। निर्वाचन नै सरकारको अर्जुन दृष्टि भएको मन्त्री जगदीश खरेलको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, संचार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलले चैत्र 15 गतेको प्रदर्शन पछिको घटनामा मृत्यु भएका पत्रकार सुरेश रजकको धर्मपत्नी सिर्जना रजकलाई सुरक्षण मुद्रण केन्द्रमा नियुक्त गरेको बताइएको छ। मंगलबार मन्त्रालयमा सुरेशको परिवारसहितसँग भेट्न उनले सुरेशको सन्दर्भमा केही गर्न पाए हुन्थ्यो भनेर मन्त्रालयमा कुरा भइराखेको भन्दै तत्कालका लागि सुरेशकी धर्मपत्नी सुजन रजकलाई सरकारले रोजगारी दिएर थोरै भए पनि सान्त्वना दिन खोजेको बताएका छन्। राजावादीको प्रदर्शनमा मृत्यु भएका पत्रकार रजककी श्रीमतीलाई सरकारी जागिर दिएको पनि जानकारी प्राप्त भएको छ। उनले भने चैत्र 15 गतेको घटनामा सुरेशले जसरी काम गरेका थिए त्यो सबैले देखेकै हो। सुरेशको सन्दर्भमा केही गर्न पाए हुन्थ्यो भनेर मन्त्रालय पनि लागेको थियो। त्यसकारण अहिले तत्कालको लागि सुरेशकी धर्मपत्नी सुजनको सन्दर्भमा एउटा रोजगारीको सुरुवात गर्न पाइयो, धेरै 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 थोरै भए पनि सान्त्वना दिन सकिन्छ भनेर उहाँलाई भए तापनि उहाँलाई सञ्चार मन्त्रालय अन्तर्गत निकायहरूमा राखिएको सुरक्षण मुद्रण केन्द्रमा नियुक्त गरिएको बताइएको छ। साथै उनले सुजनले पढ्ने चाहना राख्ने हो भने पनि त्यसको लागि पनि मन्त्रालयले सम्भव भएसम्म छात्रवृत्ति नभए केही छुट भए पनि उपलब्ध गराउने इच्छा रहेको पनि बताएका छन्। यस्तै उनले देशका सच्चा सपुतहरूले बेला बेलामा बलिदानी दिनुपर्ने अवस्था दुःखद भएको भन्दै सुरेशप्रति श्रद्धाञ्जली पनि प्रकट गरेका छन्। पत्रकारहरू आफ्नो जीवनलाई जोखिममा राखेर देश र जनताको लागि काम गरिरहेको अवस्थामा पत्रकारलाई कसले हेर्ने त भन्ने चुनौतीपूर्ण प्रश्न पनि सबैको सामु रहेको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न अनुमति दिइएको छ। राष्ट्र, राष्ट्रिय धर्म, सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई 4 दिनसम्म हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले उनलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। प्रहरीले सोमबार मध्यराति मध्यपुर स्थित निवासबाट दुर्गा प्रसाईलाई पक्राउ गरेको हो। उनले मंसिर 7 गतेदेखि आन्दोलनको घोषणा गरेका थिए। पछिल्लो समय उनले समाज भड्काउने अभिव्यक्ति दिएको समेत उनमाथि आरोप लागेको छ। यसैबीच दर्शक महानुभावहरू, दुर्गा प्रसाईका समर्थकहरूले नाराबाजी गर्दै प्रशासन घेर्न समेत पुगेका छन्। मध्यरातमा दुर्गा प्रसाईलाई किन यसरी पक्राउ गरिएको भन्दै उनका धेरै सयौंको संख्यामा समर्थकहरूले नाराबाजी गरेका हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई पक्राउ परेपछि समर्थकहरूले मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा घेराउ गरेका छन्। सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अगाडि बढाउने निर्णय भएसँगै सरकार समर्थकले प्रशासन घेराउ गरेका हुन्। यसैबीच उनलाई जिल्ला प्रहरी परिसरले सरकारी वकिलको कार्यालय मार्फत बबर महल स्थित जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उपस्थित गराउँदैछ। प्रहरीले उनी विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुर लगाइएको छ। प्रसाईलाई सोमबार मध्यराति भक्तपुरको थिमी स्थित निवासबाट जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले संयुक्त टोलीले पक्राउ गरेको थियो। समाजमा भड्काउने गरी दिएको अभिव्यक्तिले हिंसा भड्किन सक्ने आकलनपछि प्रहरीले मध्यराति भर्याङ लगाएर घरभित्रै छिरेर समेत उनलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। यसअघि दुर्गा प्रसाईले अब देशभर आन्दोलन मचाउने समेत बताएका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव, यसैबीच यता बङ्गलादेशमा शेख हसिनालाई मृत्युदण्डपछि नेपालमा उठेको प्रश्न, ओलीलाई के होला कारबाही भन्ने प्रश्न उठेको छ। केही वर्ष यता नेपाली राजनीतिको बहसमा नेपाल बङ्गलादेश बन्दैछ भन्ने वाक्यांश बारम्बार दोहोरिने गरेको थियो। शासनशैली, भ्रष्टाचार, दमनकारी रवैया र राज्य संयन्त्रको दुरुपयोग सम्बन्धी चेतावनी दिने नेताहरूले नेपाल पनि बङ्गलादेशकै बाटो लाग्न सक्ने तर्क गर्दथे। नभन्दै देश बङ्गलादेशलाई बनी छाड्यो। देशमा अहिले फेरि बङ्गलादेशकै राजनीतिक चर्चा छ। कारण हो बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनामाथि त्यहाँको अदालतद्वारा सुनाइएको मृत्युदण्ड। उक्त फैसलापछि नेपालमा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथिको सम्भावित कानुनी कारबाही बारे बहस चर्किएको छ। हसिनालाई गत वर्ष जुलाई अगस्टमा बङ्गलादेशमा भएको जनविद्रोह दमनका क्रममा मानवता विरुद्धका अपराध गरेको ठहर गर्दै मृत्युदण्ड सुनाइएको हो। उनीमाथि लगाइएका 5 आरोपमध्ये 2वटा मृत्युदण्ड र बाँकी अभियोगमा आजीवन कारावासको सजाय तोकिएको छ। भारतमा निर्वासनमा रहेकै अवस्थामा उनी विरुद्ध मुद्दा चलाइएको थियो। उनीमाथि प्रदर्शनकारीहरूलाई गोली चलाउन आदेश दिएको, भिड नियन्त्रणका लागि हेलिकप्टर र ड्रोन परिचालन गराएको, हिंसा भड्काएको, प्रमाण नष्ट गर्ने प्रयास गरेको र हत्यापछिका शवहरू जलाइएको जस्ता गम्भीर आरोप छन्। 3 सदस्यीय न्यायाधीशीकरणले हसिना सहित पूर्व गृहमन्त्री असदुज्जमा खान कमलालाई पनि मृत्युदण्ड तथा पूर्व प्रहरी महानिरीक्षक चौधरी अब्दुल अल ममुनलाई पनि 5 वर्ष कैद सजाय सुनाएको छ। हसिना र कमालको सम्पत्ति जफत गर्ने आदेश पनि दिएको छ। यो फैसलासँगै बङ्गलादेशमा नयाँ राजनीतिक सङ्कट उत्पन्न भएको मूल्याङ्कन भइराखेको छ। दर्शक महानुभावहरू, नेपालमा पनि गत भदौ 23 र 24 गते यस्तै विद्यार्थी युवाहरूको समूहले सत्ताको स्वेच्छाचारिता विरुद्ध विद्रोह गरेको थियो, जसको परिणामस्वरूप काङ्ग्रेस एमाले सहित 2/3 बढी बहुमतको सरकार हुँदाहुँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता नेतृत्व छाडेर सेनाको सुरक्षाको घेरामा पुग्नु परेको थियो। नेपालमा यस आन्दोलनमा हालसम्म 76 जनाले ज्यान गुमाइसकेका छन्। घाइते संख्या समेत ठूलो संख्यामा छ। त्यसैले प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री, लेखक र अन्य जिम्मेवारी अधिकारीमाथि कारबाही हुनुपर्ने आवाज अहिले तीव्र बन्दै गएको छ। तर यो सम्भव छ छैन भन्ने प्रश्न अझै अन्यलमै छ। ओलीको प्रवृत्ति अहिले पनि उस्तै देखिएको छ। जेनजीले गरेको विद्रोहलाई उनले स्वीकार समेत गरिसकेका छैनन्। अन्तरिम सरकारलाई असंवैधानिक भन्दै भन्दै खिसीट्युरी गरिरहेका छन्। ओलीले जेनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगलाई नै बयान नदिने चेतावनी दिँदै गएका छन्। यही कार्तिक 2 गते सम्पादकहरूसँगको सवाल जवाफमा भनेका थिए, केपी ओली सोझो छ भन्दैमा आयोगहरू जसले जहाँ जहाँ बोलाउँदै हिँड्छ, जसले सोध्दै जान्छ त्यहाँ त्यहाँ लुरो लुरो गएर बयान दिने काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भरममा आफैलाई धोका दिने काम केपी शर्मा ओलीले गर्दैन। छानबिन आयोगका प्रमुख गौरीबहादुर कार्कीले अभिव्यक्ति गरेका पूर्वधारणाका कारण आयोगको निष्पक्षतामाथि नै प्रश्न उठिरहेका छन्। आन्दोलनका बेला सेना नेताहरूलाई सुरक्षित राख्न सफल भएको थियो, तर अहिले त्यही नेतृत्वमाथि दर्शक महानुभावहरू अनुसन्धान गर्नुपर्ने आवाज चर्किँदै गएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको मुद्दा पुनर्विचार गर्न सरकार समक्ष राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सभापति रवि लामिछानेलाई भेटेका छन्। नक्कु कारागार पुगेर रविलाई भेटेर फर्किने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै समग्र राजनीतिक घटनाक्रमबारे कुराकानी भएको बताएका छन्। दर्शक महानुभावहरू, उनले भने तत्कालीन केपी शर्मा ओली सरकारले सभापतिमाथि प्रतिशोध राखिएको भन्ने 40 लाख हस्ताक्षरले प्रष्ट हुन्छ। त्यसबेला संसदीय छानबिन समितिको पेज नम्बर 449 फेरि पढिदिन यो सरकारलाई आग्रह गरेका छौँ, अरू केही पनि होइन। उनले संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार गर्नको लागि फेरि कानुनी राय लिन सरकारलाई सुझाव दिएका हुन्। उनले अदालतप्रति प्रश्न नभए पनि न्यायाधीश नियुक्ति प्रक्रियामा प्रश्न उठाएका छन्। उनले भने प्रतिशोधको राजनीतिको उद्गम स्थल नै केपी शर्मा ओली सरकारको क्याबिनेटको बैठक हो। कुन दुराशय राखेर त्यो प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो, त्यो पुनर्विचार गर्नुपर्दछ भन्ने हाम्रो आग्रह। यसैबीच रवि लामिछानेको मुद्दामा कोर्स कनेक्सन गर्न सरकारसँग माग गरेका थिए। प्रधानमन्त्री हुनु अघि सुशीला कार्कीले नै रवि लामिछानेमाथि अन्याय भएको भन्दै बोलेको विषय पनि उनले स्मरण गराएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन गर्न पार्टीका कतिपय नेताहरू नमानेको भन्दै विधान अनुसार विशेष महाधिवेशन गर्न संवाद सुरु गरेका छन्। पार्टीभित्र विशेष महाधिवेशनका पक्षमा खुलेका नेताहरूसँग महामन्त्री द्वयले संवाद सुरु गरेका हुन्। सोही क्रममा आज नेता शेखर कोइरालासँग उनीहरूले संवाद गर्न लागेका हुन्। शेखर कोइरालाले पुषभित्र नियमित महाधिवेशन नभई केन्द्रीय समितिबाट निर्णय गरेर विशेष महाधिवेशनमा जानुपर्ने बताएका थिए। नेता कोइराला पनि अब विशेष महाधिवेशनतिर जानुपर्दछ भन्नेमा आइपुग्नु भएको छ। त्यसैले महामन्त्रीहरूले उहाँसँग आज कुरा गर्दै हुनुहुन्छ, एक केन्द्रीय सदस्यले बताएका छन्। कोइरालाले विशेष महाधिवेशन गरेर पार्टी विभाजित हुने अभिव्यक्ति दिँदै आएका थिए, तर आज उनले युवाहरूको भेटमा केन्द्रीय समितिबाट सर्वसम्मत निर्णय गरेर विशेष महाधिवेशन जान सकिने बताएका थिए। काङ्ग्रेस महाधिवेशनको विषय यति बेला पेचिलो बन्दै गएको छ। नेपाली काङ्ग्रेस दर्शक महानुभावहरू फुटको संघारमा पुगेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता रातो गुलाबको फूल चिन्ह लिएर नेत्रविक्रम चन्द विप्लव चुनावमा जाँदैछन्। नेत्रविक्रम चन्द विप्लव आगामी फागुन 21 गतेको चुनावमा सहभागी हुने भएका छन्। प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि विप्लव नेतृत्वको नेकपा माओवादी पार्टी मंगलबार निर्वाचन आयोगमा दर्ता भएको छ। विप्लवलाई आयोगले गुलाबको फूल चुनाव चिन्ह दिएको छ। दल दर्ताको प्रमाणपत्र चुनाव चिन्ह लिन विप्लव लगायत नेताहरू बाजागाजासहित आज निर्वाचन आयोग पुगेका थिए। उनीहरूले दल दर्ताको प्रमाणपत्र समेत पाइसकेका छन्। गुलाबको फूल चुनाव चिन्ह पाएपछि उनी उत्साहित रहेका छन् र आगामी निर्वाचन पनि सबैको समर्थनमा सम्पन्न हुने समेत उनी विश्वस्त रहेको जानकारी प्राप्त भएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पुनको निर्णयपछि शिक्षकहरू असन्तुष्ट बनेका छन्। मन्त्रीले संविधान नपढेको बताएका छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले कार्तिक 23 गते गरेको निर्णयले शिक्षकहरू असन्तुष्ट भएका छन्। राजनीतिक दलमा आबद्ध शिक्षक संघ संगठनलाई मन्त्रालयले मान्यता नदिने पत्र जारी गरेपछि शिक्षकहरू रुष्ट बनेका हुन्। मन्त्री पुनले शिक्षक, प्राध्यापक र कर्मचारीका पेसागत संघ संगठनहरू पेसागत दायरामा नागेर राजनीतिक गतिविधिमा संलग्न भएका कारण सार्वजनिक शिक्षाको गुणस्तर खस्किएको जनगुनासो आएपछि मान्यता नदिने निर्णय भएको पत्रमा उल्लेख गरेका थिए। त्यतिबेला नेपाल शिक्षक संघ, नेपाल राष्ट्रिय शिक्षक संघ संगठन, एकीकृत अखिल नेपाल शिक्षक संगठनले शिक्षा मन्त्रीको निर्णय असंवैधानिक भएको भन्दै आपत्ति जनाएका थिए। मन्त्री पुनको उक्त निर्णयले शिक्षक कर्मचारीहरूलाई संविधानले दिएको अधिकारको हनन गरेको भन्दै सच्याउनु पर्ने भनाइरहेको छ। यसैबीच महासंघकी अध्यक्ष नानुमाया पराजुलीले मन्त्रीले संविधान नपढी निर्णय लिएको बताए। दर्शक महानुभावहरू, यसैबीच रवि र स्वर्णिम वाग्लेसँग भेटेपछि अमरेश कुमार सिंहले सहकार्य गर्न सकारात्मक कुरा हुँदैछ भनेका छन्। रविलाई तत्कालीन सरकारले प्रतिशोध साधेको समेत दावी गरी चाँडै अदालतले न्याय दिने उनले विश्वास गरेका हुन्। निवर्तमान तथा नेपाली जनताहरूको आवाज बोल्ने सांसद अमरेश कुमार सिंहले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले अदालतबाट चाँडै न्याय पाउने विश्वास व्यक्त गरेका छन्। नखु कारागार पुगेर रविलाई भेटेर फर्किने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रविलाई न्यायालयले न्याय दिने विश्वास अझै रहेको बताएका छन्। उनले भने नेपालको न्यायालयप्रति विश्वास छ, चाँडै न्याय उहाँहरूले पाउनुहुनेछ, चुनाव अघि नै निस्किनुहुन्छ भन्ने आशा छ। उनले तत्कालीन सरकारलाई रवि लामिछानेमाथि प्रतिशोध राखेको समेत दावी गरेका छन्। उनले आजको रविसँगको भेटमा रासपा उपसभापति स्वर्णिम वाग्लेले पनि सहभागी भएको बताए। उनले थप भने तीनजना बीच देशको राजनीतिक अवस्था, जेनजी आन्दोलन, जनतामा देखिएको निराशा लगायतको विषयमा छलफल भयो। हामी जनतामा जानुपर्दछ भनी हामी सहमत छौँ। जनमत जनतामा परिवर्तन चाहेका छन् जनताले। उनले भने आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्यको सम्भावना रहेको भन्दै रविसँग पनि त्यसबारे छलफल भएको बताए। उनले आगामी निर्वाचनमा रासपाबाट उम्मेद्वार हुन सक्ने सम्भावनालाई पनि नकारेका होइनन्। कुलमान बालेनसहित नयाँ शक्तिहरू एक ठाउँमा ल्याउनु पर्दछ भन्ने संवाद भइरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावले यसैबीच यता युएईमा 4 महिनामा 93 नेपालीहरूको मृत्यु भएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा युनाइटेड अरब इमिरेट्स युएईमा 93 जनाको नेपालीको मृत्यु भएको छ। युएईको अबुधाबी स्थित नेपाली दूतावासका अनुसार 2082 साउन 1 गतेदेखि कार्तिक मसान्तसम्मको अवधिमा उनीहरूको मृत्यु भएको हो। 2082 साउनमा 32 भदौमा 2082 साउनमा 32, भदौमा 19, असोजमा 28 र कार्तिकमा 14 जना नेपालीहरूको युएईमा मृत्यु भएको मृत्यु उनीहरू सबै वैदेशिक रोजगारीको सिलसिलामा युएई गएका हुन्। नेपाली दूतावासका अनुसार गत आर्थिक वर्ष 2081-82मा युएईमा 312 जना नेपालीको मृत्यु भएको थियो। गत आर्थिक वर्ष औसतमा प्रत्येक महिना युएईमा 26 जना नेपालीहरूको मृत्यु भएको हो। यो दर्शक महानुभावहरू निकै दुःखद खबर नेपालीहरूको लागि रहेको छ। दर्शक महानुभावहरू यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्षमा टक्कर दिन ओली विरुद्ध जबज बोकेर ईश्वर पोखरेल नै उत्रिने भएका छन्। राजनीतिक जीवनको 31 वर्ष साथ दिएकी विद्यादेवी भण्डारीलाई सदस्य समेत बन्न रोक लगाउने केपी शर्मा ओलीले दुई पटक सहयोग गरेर अध्यक्षमा निर्वाचित गराउने पोखरेलको घटुवा गराएका हुन्। दर्शक महानुभावहरू, त्यसैले एमालेका कतिपय कमिटी र विधान महाधिवेशनमा आफ्नो निजी सम्प्रभुता कायम गर्न र प्रतिस्पर्धा हुन सक्ने भएपछि अध्यक्ष ओलीले भनेका थिए, जनताको बहुदलीय जनवादको अब काम छैन। यो यसकारण बताएका थिए कि उनको प्रतिस्पर्धामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने लयमा लागिन्। अनि केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई रोक्नका लागि सदस्यता नवीकरणको प्रक्रियामा नै जालसालिस गरेर रोकिदिएका थिए। एमालेमा तानाशाही प्रवृत्तिको विकास गरेका केपी शर्मा ओलीले जेनजी विद्रोहका क्रममा भदौ 23 गते 22 जना बालबालिकाको हत्या गर्ने नैतिक भारी पाए पनि बोकेका छैनन्। त्यसलाई चोख्याउन आफैले 2 महिनाका लागि नेपाल प्रहरीका महानिरीक्षक आइजी बनाएका चन्द्रकुबेर खपाङ्गुलाई आदेश नआएको भनी प्रचार गर्न समेत लगाएका थिए। जबकि न्यायिक जाँचबुझ आयोगले उनलाई स्थानहद तोकेपछि त्यसबाट सग्लिने उनको यो रणनीतिक चाल थियो। एमालेको महाधिवेशन यसै महिनाको 27 गते तोकिएको छ। अब त्यसैले पनि दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई यो महाधिवेशनमा कुनै पनि हालतमा सहज छैन। दर्शक महानुभावहरू, बाहिर जति प्रचार गरे पनि महाधिवेशनमा ओली विरुद्ध बलियो विपक्षीका रूपमा 4 उपाध्यक्ष, पूर्व राष्ट्रपतिदेखि अनेक बलिया र प्रभावशाली नेताहरूको मोर्चाबन्दी छ। दर्शक महानुभावहरू, यो मोर्चाबन्दीको नेतृत्व गरी केपी शर्मा ओलीसँग मैदानमा जनताको बहुदलीय जनवाद जवाब बोकेर उपाध्यक्ष ईश्वर पोखरेल अध्यक्ष पदका निमित्त मैदानमा उत्रिने तय भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन कार्यालयले करिब 2 महिना 55 दिन लगाएर बराबर मतदाता नामावली सङ्कलन अनलाइनबाट लगभग 5 दिनमै पुरा गरेको छ। अनलाइनबाट 6 दिनमै निर्वाचन कार्यालयले करिब 2 महिना सङ्कलन गरेभन्दा बढी मतदाता नामावली जम्मा गरेको हो। राष्ट्रिय परिचय पत्रको आधारमा कार्यालयसम्म नधाएरै मतदाता नामावली दर्ता गर्न सकिने भएपछि उल्लेखनीय सहभागिता जुटेको हो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराई।
का अनुसार हालसम्म 9 असोज यता 6 लाख भन्दा बढी नयाँ मतदाता थपिएका छन्, जसमा निर्वाचन कार्यालय पुगेर दर्ता गराउने र राष्ट्रिय परिचय पत्रको आधारमा आफैले अनलाइन दर्ता गराउने दुवै समावेश रहेका छन्। त्यसमध्ये निर्वाचन कार्यालय पुगेर मतदाता नामावलीमा दर्ता गराउनेको संख्या 3,11,415 छ भने राष्ट्रिय परिचय पत्रको आधारमा अनलाइनबाटै नाम दर्ता गराउने 3,08,585 पुगेको छ। कार्यालय पुगेर नाम दर्ता गराउने सेवाग्राही भन्दा अनलाइनबाट दर्ता गराउने संख्या करिब 3,000 मात्रै कम छ। मंगलबार अनलाइनबाट दर्ता गराउनेको नागरिकको संख्या 55 दिन लगाएर गराएको भन्दा बढी रहेको छ। यसबारे तपाईहरूले के भन्नु? दर्शक महानुभावहरू, पछिल्लो समय सामाजिक सञ्जालमा सीताराम कटेलले न्याय पाएनन् भन्दै सामाजिक सञ्जालमा निकै धेरै पोस्टहरू देख्न सकिन्छ। यसैबीचमा दर्शक महानुभावहरू, धुर्मुसलाई राजनीतिमा आउन आग्रह गर्दै धरानका मेयर हर्क साम्पाङले म टिकट दिन्छु भनेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुसलाई राजनीतिमा आउन आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले धुर्मुसलाई आफ्नो पार्टीमा सामेल हुन आह्वान गर्दै निर्वाचनका लागि टिकट दिने प्रस्ताव समेत गरेका छन्। हर्क साम्पाङले लेखेका छन्, धुर्मुसजी मन मिले म तपाईलाई एउटा टिकट दिनेछु, अब राजनीतिमा आउनुहोस्। पछिल्लो समय कलाकार कटेल भरतपुरको निर्माणाधीन गौतम बुद्ध रङ्गशालाको विषयलाई लिएर सरकारी निकाय धाइरहेका छन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारसँग उनी आशावादी देखिएका छन्। हाल उनको सामाजिक सञ्जालमा पनि प्रशंसा भइरहेको छ। केहीले उनलाई राजनीतिमा आउन सुझाव गरिरहेका छन्। यही पृष्ठभूमिलाई लक्षित गर्दै हर्क साम्पाङले उनलाई आफ्नो पार्टीमा भित्राउने इच्छा देखाएका छन्। मेयर साम्पाङले पछिल्लो समय आफ्नो श्रम सांस्कृतिक पार्टी विस्तारमा सक्रिय छन्। उनले सामाजिक सञ्जाल मार्फत पार्टीका आगामी कार्यक्रमहरू सार्वजनिक गर्नुको साथै आफूले बहुमत पाए देश औजारको क्रान्ति ल्याउने समेत उनले घोषणा गरिसकेका छन्। गरिब दुखीका दिन फर्काउने जस्ता महत्वाकांक्षी घोषणाहरू समेत हर्क साम्पाङले गरेका छन्। उनले लेखेका छन्, मलाई नेपाली जनताले अनुमोदन गरी श्रम संस्कृतिलाई सत्ता सुम्पिएर कसम यो माटोको विश्वचकित हुने गरी औजारको क्रान्ति ल्याइदिन्छु म। उत्पादन र निर्माणमा नेपाललाई कुनै मुलुकले भेट्ने छैन, हर्क साम्पाङले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुरक्षा चुनौती निस्तेज पार्ने गरी रणनीति बनाउन महानिरीक्षक नवनियुक्त महानिरीक्षक कार्कीले निर्देशन दिएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले समाजमा देखा परेको सुरक्षा चुनौतीको विश्लेषण गर्दै त्यसको सामना गर्न आवश्यक सुरक्षा रणनीति बनाउन निर्देशन दिएका हुन्। प्रहरी महानिरीक्षकको जिम्मेवारी सम्हालेपछि उनले भर्चुअल रूपमा हिजो मातहतका कमिटीलाई व्यावसायिक रूपमा आफ्नो जिम्मेवारी वहन गर्न निर्देशन दिएका हुन्। प्रहरी महानिरीक्षक कार्कीले आपराधिक गतिविधिको सूचना सङ्कलन तथा विश्लेषणमा थप सक्रियता अपनाउनु आवश्यक रहेको जनाएको उनको सचिवालयले बताएको छ। उनले वस्तुनिष्ठ अपराध अनुसन्धान, सीमानाका हुने तस्करी नियन्त्रण, हात हतियार बरामद, फरार प्रतिवादी पक्राउलाई उच्च प्राथमिकता दिन निर्देशन दिएका छन्। महानिरीक्षक कार्कीले आसन्न निर्वाचन भयरहित वातावरण सम्पन्न गराउन आवश्यक सुरक्षा रणनीति अवलम्बन गरी कार्यान्वयन गर्नुपर्नेमा पनि जोड दिएका छन्। त्यसक्रममा वरिष्ठ प्रहरी अधिकृत लगायतको उपस्थिति थियो भने काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय एवं मातहतका कार्यालयका प्रहरी प्रमुख पनि रहेका थिए। दर्शक महानुभाव, यसैबीच प्रधानमन्त्री सुशीला कार्की विरुद्ध सर्वोच्चमा मुद्दा दायर भएको छ। सर्वोच्च अदालतमा प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता भएको छ। राजदूत फिर्ता बोलाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको आदेश पालना नगरेको उल्लेख गर्दै प्रधानमन्त्री कार्की विरुद्ध अवहेलना मुद्दा दायर गरिएको हो। अधिवक्ता प्रेम सिलवालले दायर गरेको सो मुद्दाको सुनवाई यही मंसिर 7 गते हुने गरी तोकिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। वर्तमान सरकारले गत असोज 30 गतेदेखि अघिल्लो सरकारको पालामा नियुक्ति 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। यसअघि सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले राजदूत फिर्ता बोलाउने निर्णय तत्काल कार्यान्वयन नगरी यथास्थितिमा राख्न गत कार्तिक 16 गते अन्तरिम आदेश दिएको थियो। अदालतको आदेश आएकै भोलिपल्ट सरकारले राजदूत फिर्ता बोलाएर परराष्ट्र मन्त्रालयमा हाजिर हुन निर्देशन दिएको थियो। अदालतको सम्मान र कानुनी शासनका पक्षमा मुद्दा दायर गरेको अधिवक्ता सिलवालले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता देशको हरेक स्टेपमा नेकपा एमाले र ओलीको याद आउन थालेको नेता महेश बस्नेतले बताएका छन्। पछिल्लो समय जेनजीहरूलाई आतंककारी भन्ने, अराजक भन्ने, विदेशी तत्त्वहरू भन्ने नेता महेश बस्नेतले यस्तो बताएका हुन्। नेकपा एमालेका नेता महेश बस्नेतले देशको हरेक चरणमा नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीको जनताले स्मरण गर्न थालेको दावी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा संघ नेपालको बागमती प्रदेश स्तरीय युवा जागरण भेला कार्यक्रमलाई सम्बोधन गर्दै उनले केपी ओलीले बनाइदिएको क्रिकेट रङ्गशाला सामूहिक सञ्जालमा आफूलाई हिरोको रूपमा प्रस्तुत गर्ने कुलमान घिसिङले हिजो उद्घाटन गरेकोमा क्रिकेट र संघका अध्यक्षदेखि पारस खड्कासम्मले व्यङ्ग्यात्मक वक्तव्य दिएको भन्दै हरेक स्टेपमा एमाले र अध्यक्ष केपी शर्मा ओलीको याद आउन थालेको उनले दावी गरेका छन्। उनले केपी शर्मा ओलीले पहिलो निर्णय नै क्रिकेट मैदानको विकासलाई तीव्र रूपमा अगाडि बढाउने थियो। ढिला गरी भए तापनि काम भयो। केपी ओलीले बनाइदिएको क्रिकेट रङ्गशाला र सामाजिक सञ्जालमा आफूलाई हिरोको रूपमा प्रस्तुत गर्ने कुलमान घिसिङले हिजो जुङ्गा मुसार्दै उद्घाटन गरे। क्रिकेट र संघका अध्यक्षदेखि पारस खड्काले उद्घाटनलाई व्यङ्ग्यात्मक ढङ्गले वक्तव्य दिनुभयो। त्यसैले हरेक स्टेपमा एमाले र केपी शर्मा ओलीको पटक पटक याद आउँदैछ उनले भने। यद्यपि दर्शक महानुभाव जनताहरूले भने उनलाई हत्यारा भनेर चिनेको भन्दै सामूहिक सञ्जालमा विरोध हुने गरेको छ। त्यस्तै उनले जेनजी आन्दोलन नभएर विदेशीबाट सञ्चालन मुलुकप्रतिको आक्रमण भएको बताए। सुदन गुरुङको हामी नेपाली फाउन्डेसन जस्ता संस्था मार्फत आक्रमणको लागि 50-60 अर्ब लगानी भएको उनको गम्भीर आरोप रहेको छ। बालेन शाह र सुदन गुरुङलाई विदेशीले खडा गरेको एजेन्टहरू भन्दै उनले आरोप लगाए। तुच्छ बोल्न माहिर ती नेता दर्शक महानुभावहरू पछिल्लो समय निकै तुच्छ र तल्लो स्तरमा झरेर बोल्ने गर्दछन्। जेनजी पुस्तालाई उचालेर नेपालमा विद्रोह गराइयो, आन्दोलन भए भनिन्छ। त्यो पनि आन्दोलन थिएन, त्यो मुलुकप्रति आक्रमण थियो। त्यो आक्रमणमा विदेशी शक्तिहरूले धेरै लगानी गरेका पनि थिए। हामी नेपाली जस्ता संस्था मार्फत 50-60 अर्ब लगानी गरेका थिए होला। बालेन र सुदन गुरुङ जस्ता विदेशी एजेन्टहरू यहाँ खडा गरिएको थियो, नेकपा एमालेका अराजक नेता महेश बस्नेतले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ गोर्खाजले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा विजयी सुरुवात गरेको छ। विजयी सुरुवात गर्ने क्रममा काठमाडौँले सोमबार भएको उद्घाटन खेलमा गत सिजन विजेता जनकपुर बोल्ट्सलाई 5 विकेटले हराएको छ।